नमस्कार, म कक्षा 8 की छात्रा स्नेहा मिश्रा आज हजुरहरू समक्ष दाइजो प्रथाका बारेमा आफ्ना मनमा लागेका केही विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। आफ्ना विचारहरू प्रस्तुत गर्नुभन्दा पहिले म सर्वप्रथम दाइजो प्रथा भनेको के हो भन्ने कुरा बताउन चाहन्छु। दाइजो प्रथा भन्नाले विवाह पश्चात दुलहीको माता पिताले या भनौँ माइती पक्षले आफ्नी छोरीलाई दिने धन सम्पत्ति, सरसामान वा रुपैयाँ पैसा भन्ने बुझिन्छ। कुनै न कुनै महिलाका समस्याहरू, त्यसमा पनि अझ दाइजो प्रथाका कारणले हामी दिन प्रतिदिन विभिन्न मुद्दा पर्न बाध्य छौँ। दाइजोका अभावका कारणले वा दाइजोमा कुरा नमिल्नाले चेलीबेटीलाई जलाएर मारिएको खबर दिन प्रतिदिन छापिरहेको हुन्छ र हामी पढिरहेका हुन्छौँ। तर त्यही चेलीबेटीलाई जलाएर मार्ने अपराधीहरूलाई कारबाही गरेको खबर भने कमी मात्रामा छापिएको देखिन्छ। खबर छापिँदैनन् कि कारबाही हुँदैन, यो शोचनीय छ। हामीले छोरी बचाऊ, छोरी पढाऊ र दाइजो हटाऊ भन्ने कुरामा ध्यान दिनुपर्छ। एउटी महिलाले आफ्नो माता पितालाई छाडेर आएकी हुन्छिन्, के योभन्दा ठुलो कुरा दाइजो हुन सक्छ र अवश्य पनि हुन सक्दैन। अहिलेको समयमा मानिसहरू जति नै पढे लेखेको भए पनि दाइजोको कुरामा मौन नै रहन्छन्। बाहिर दाइजोको विरुद्ध गर्दै हिँडेको मानिसले स्वयं आफूले दाइजो लिएर विवाह गरेको स्वप्रमाण देखेकी छु। नेपालको परिवेशमा दाइजो प्रथा आर्थिक र सामाजिक उल्झनको परिणाम बनेको छ। मानिसहरूले दाइजो प्रथालाई अन्धद्वन्द्व पछ्याइरहेका छन्। भनिन्छ नि, दाइजो प्रथा छोरीको व्यथा, र यदि छोरीको व्यथा हटाउन छ भने हामीले दाइजो प्रथालाई पनि हटाउनु पर्छ भन्दै म आफ्ना विचारहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।